आइतबारको व्यवस्थापिका संसदको बैठकको सुरुवातमा नै समय मागेर बोल्दै गृहमन्त्री गौतमले संविधानको प्रारम्भिक मसौदामाथि नागरिकको राय सुझाव लिन जाने क्रममा यस्ता घटना हुनु दुःखदायी भएको बताउनु भएको हो। संविधान सभाभित्र नै रहेका कतिपय दल र बाहिरी केही समूहहरूले सुझाव संकलन कार्यलाई अवरुद्ध पार्ने प्रयास गरेको उल्लेख गर्दै गृहमन्त्री गौतमले जनताको उत्साहजनक सहभागिता भएको तथा लाखौं जनताले आफै उपस्थित भएर आफ्ना सुझाव दिएको बताउनुभयो। तथापि 22 जिल्लामा शान्तिपूर्ण विरोधसहित सुझाव संकलन कार्य सम्पन्न भएको भन्दै राप्रपा नेपालबाट सुझाव संकलन कार्यक्रममा शान्तिपूर्ण विरोधको साटो पुरै सुझाव संकलन कार्य नै भार्ने प्रयास भएको गृहमन्त्री गौतमको भनाइ थियो। उक्त समयमा भएका झडपका क्रममा नेपाल प्रहरीका 17 र सशस्त्रका 2 जना घाइते भएको तथा त्यही क्रममा राप्रपा नेपालका सभासद गणेश थापा घाइते हुन पुगेको प्रति उहाँले दुःख प्रकट गर्नुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माणका लागि भएको सुझाव सङ्कलन कार्यक्रममा इतिहासको विषय बनिसकेको राजतन्त्र र एकात्मक राज्यको पक्षधरता राख्ने विचारलाई पनि राख्न पाउने अवसर दिइएको हो। तथापि कार्यक्रम स्थलमा भएको अप्रिय अवस्था तथा माननीय सभासद श्री गणेश थापा लगायत धेरै सुरक्षाकर्मी घाइते हुनुभएको घटनाप्रति नेपाल सरकार र गृह प्रशासन दुःख प्रकट गर्दछ। यस क्रममा सुरक्षाकर्मीबाट अत्यन्त संयमित व्यवहार प्रदर्शित भएको छ।
मकवानपुर, बारा, सप्तरी लगायत केही जिल्लामा शान्तिपूर्ण क्रियाकलाप नभई झडपको स्थिति आएको गृहमन्त्री गौतमको भनाइ थियो। संसद बैठकमा गृहमन्त्रीको जवाफप्रति असन्तुष्टि राख्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले संविधानको मसौदामा सुझाव संकलन गर्ने जुन प्रक्रिया र विधि कायम गरियो त्यसमा आफूहरूको नीतिगत असहमति भएर विरोध गर्ने निर्णय गरेको भए तापनि आफूहरू शान्तिपूर्ण विरोधमा रहेको तर्क गर्नुभयो। मकवानपुरमा राप्रपा नेपालका कार्यकर्ता पुग्ने बित्तिकै अन्धाधुन्द लाठीचार्ज गर्दै जिल्ला प्रमुख, नगर प्रमुख सहितका कार्यकर्ता अस्पताल पुगेका उहाँको भनाइ थियो। त्यसको प्रतिक्रियाका लागि मात्रै सभासद गणेश थापा त्यहाँ पुग्नु भएको र उहाँमाथि पनि 4-5 जना अपराधिक व्यक्तिहरूले प्रहरीको संरक्षणमा आक्रमण भएको विषय गृहमन्त्रीले लुकाउनु भएको अध्यक्ष थापाको भनाइ थियो।
केही जिल्लाहरूमा भिडन्तको स्थिति आयो, निश्चय पनि यो दुःखको कुरा थियो। त्यस क्रममा मकवानपुर जिल्लामा जुन चाहिँ घटना घट्यो सम्माननीय सभामुख महोदय, यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। मैले वास्तवमा बुझ्न सकिराखेका छैन कि त्यहाँ किन त्यस्तो अचानक दमन गर्नुपर्ने स्थिति सिर्जना भयो, हामीले बुझेका छैनौँ। पार्टीको नीति अनुसार सभासदहरू कोही पनि त्यो स्थानमा गएका थिएनन्, पार्टीका कार्यकर्ताहरू गएका हुन्, बाहिर बसेर नाराबाजी गरिराखेकै हो। त्यो अवस्थामा के कारणले हो, हामीभन्दा अगाडि गएको समूहको क्रियाकलापको रियाक्सनमा हो वा के कारणले हो राप्रपा नेपालको जुलुस त्यहाँ पुग्ने, त्यहाँ सभासदहरू कोही पनि पुगेका छैन। अचानक व्यापक रूपले लाठीचार्ज गर्ने काम गरियो।
संसद बैठकमा नवलपरासीमा भएको बालक हत्यामा संलग्न दोषीहरूलाई कडा कारवाहीको सरकारसँग त्यहाँका सांसदहरूले माग गरेका थिए। त्यस्तै बैठकमा युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले पेश गर्नुभएको राष्ट्रिय युवा परिषद विधेयक 2072 का विषयमा छलफल समेत भएको थियो।